सबैलाई नमस्ते, म कमल पराजुली। यति बेला चाहिँ म यो रामपुर नगरपालिका वडा नम्बर 8 यो भुजात भन्ने ठाउँमा उपस्थित भइरहेको छु। एकदमै मेहनती, अत्यन्तै मिलनसार र शिक्षक पेसामा आबद्ध भएर पनि आफ्नो यो घरायसी कृषि पेसामा पनि लागिरहनुभएका मेरा प्रिय मित्र रविन्द्र भण्डारी सरको यो सुन्तला घारी अवलोकन गर्न आइरहेको छु र मेरो हातमा सुन्तला थमाइदिइसक्नु भएको छ र कसरी गर्दै हुनुहुन्छ र कुन तरिकाले यो पाल्पाको रामपुरमा पनि यति राम्रो तरिकाले सुन्तला उत्पादन भइरहेको छ, यहाँको हावापानी र यहाँको उत्पादनको विषयवस्तुमा मैले केन्द्रित भएर उहाँसँग आज कुराकानी गर्न गइरहेको छु र भिडियो कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु। हामी चाहिँ यहाँ अवलोकन गर्दैछौँ, अझै मेन ठाउँमा पुग्नै छ। यता तलैदेखि सुन्तला लगाउनु भएको रहेछ। धेरै सुन्तलाहरू यो सिजन सकिन लागिसकेको छ, त्यसले गर्दा पनि बोटबाट टिपेर सकिसक्नु भएको रहेछ। र तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ यो पहाडको भिरालो जमिनमा सुन्तला घारी यसरी लगाएको देख्दाखेरि साँच्चीकै स्याङ्जाको विभिन्न ठाउँहरूमा सुन्तलाहरूको बगान देख्दाखेरि एकदमै रमाइलो लाग्थ्यो। आज यो पाल्पाको रामपुर नगरपालिका वार्ड नम्बर 8 को यो भुजात यति राम्रो तरिकाले सुन्तला उत्पादन गर्नुभएको रहेछ। आज यही बगानलाई निहाल्दै उहाँसँग विशेष कुराकानीमा जुटिरहेका छौँ र यति बेला मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ मित्र भानुभक्त नेउपानेले। रविन सर, ल आउनुहोस्। यति बेला रविन्द्र सरले गर्नुभएको यो सुन्तला बगानको अवलोकन गर्दैछौँ। लोटिसकियो र पो त गाह्रो छ, एकदमै भिरालो जमिनमा यो सुन्तलालाई अलिकति पाखो बारी चाहिने रहेछ कि जस्तो लाग्यो हावापानीको हिसाबले। यतापट्टि भानुभक्त सरको यति बेला हामी यो सुन्तलाको अवलोकन गर्दै मैले सरसँग पनि कुराकानी गर्न चाहन्छु। एकदमै हँसिलो, हाम्रो एकदमै मिलनसार साथी पनि, विशेष गरेर उहाँ चाहिँ एउटा शिक्षण पेसामा आबद्ध हुनुहुन्छ र यहाँको परिचयसँगै सुरुवात गरौँ।
म रबिन भण्डारी, रामपुर नगरपालिका वार्ड नम्बर 8 निसर्दी।
पूर्वी पाल्पाको नयाँ आयाम, किनभने तपाईँले भन्दा पहिला अरूले खासै यो सुन्तला बगानलाई यसरी गरेको चाहिँ मैले देखेको छैन र यो सुन्तला यहाँ यसरी हुन्छ भन्ने चाहिँ सोच कहिलेबाट आयो तपाईँलाई?
मेरो पुर्ख्यौली घर स्याङ्जाको सिरौसा भन्ने ठाउँमा, त्यहाँ हाम्रो अङ्कलहरू ठुलबुवाहरूको परिवारहरूले चाहिँ सुन्तलाको खेती नै गर्नुहुन्छ। त्यहाँ म जब गएँ र देखेँ एकचोटि, यो सिजन ठ्याक्कै यस्तै परेको रहेछ, सुन्तला चाहिँ रुखमा पहेँलै पहेँलै भएको देखेँ। अनि त्यसपछि मलाई पनि गरे हुन्थ्यो कि जस्तो लाग्यो। अनि त्यहाँ बुझ्दाखेरि उत्तर फर्केको पाखामा हुन्छ बाबु भन्नुभयो, त्यसो नि गर्नु पर्यो भनेर मैले यो आजभन्दा 8 वर्ष पहिला 2 लाख रुपियाँ मैले चाहिँ गाउँमा कसैसँग ऋण खोजेर यो झन्डै 15 रोपनी जग्गा छ, 15 रोपनी केही बेसी छ, यो जग्गा किनेर अनि सुन्तलाको खेती गर्न सुरु गरे हो।
हजुर हजुर, भन्न खोजेको यो सुन्तला खेती गर्न लाउनु भएको 8-10 वर्ष भइसक्यो तपाईँलाई चाहिँ।
8-9 वर्ष भयो।
हुन त अब पहिले पनि स्याङ्जातिर गरेको भन्नुहुन्छ, यहाँको हावापानी र त्यहाँको हावापानी मिल्दोजुल्दो भएको कारणले गर्दाखेरि यो ठाउँमा चाहिँ सुन्तला हुन्छ भनेर तपाईँले लगाउनु भएको।
उस्तै उस्तै लाग्यो हावापानी हेर्दा, यहाँ जस्तै यस्तै खालको त्यहाँ जस्तै यहाँ पनि भेटेँ मैले। त्यो हो, मैले बुझेर सुने अनुसार र मैले अहिलेसम्म अनुभव गरेर जाने अनुसार उत्तर फर्किया पाखो हुनुपर्ने र दिन उत्तर हो हिमाल त्यो जग्गाले चाहिँ हिमाल देख्नुपर्छ भन्नुहुन्थ्यो बुवाहरूले।
हजुर, उत्तर फर्केको भन्नाले हिमालतर्फ फर्केको जग्गा हुनु पर्यो। हजुर,
हिमाल यो ठाउँबाट हिमाल देखियोस्, हिमालबाट बगेको चिसो हावा यहाँका रुखहरूलाई स्पर्श गरोस्, त्यो गर्यो भनेदेखि सुन्तला हुन्छ भन्ने सुनेको।
अत्यन्तै राम्रो तरिकाले लगाउनु भएको रहेछ। यतापट्टि मैले सुन्तलाको बगानलाई देखाउन चाहन्छु। अहिले पहिलोचोटि उत्पादन लिँदै हुनुहुन्छ कि योभन्दा पहिला पनि उत्पादन भइसकेको थियो?
होइन, यो अहिले तेस्रो वर्ष। पहिलो वर्ष चाहिँ केही बुट्टामा कुनैमा 2टा, कुनैमा 3टा, कुनैमा 5-7वटा, 10वटा भन्दा बढी कुनैमा पनि फलेनन् पहिलो वर्ष।
हजुर हजुर,
दोस्रो वर्ष अलि राम्रो फलेको थिए र यो तेस्रो वर्षको फल हो, जस सन्तोषजनक छ। अहिले म चाहिँ यिनीहरू सुन्तलासँग सन्तुष्ट छु।
यो सुरुवाती क्रममा चाहिँ तपाईँले आफ्नै निजी लगानीमा चाहिँ सुन्तलाका बोट बिरुवाहरू ल्याउनु भयो या कसैले अनुदान दिएर यहाँ चाहिँ ल्याउनु?
यो निजी लगानी नै भन्नुपर्छ। पहिलोचोटि मैले यसरी हुन्छ भनिसकेपछि सुन्तलाका बिउ आफै उत्पादन गर्नुपर्छ। जुन ठाउँमा बिरुवा लगाउने हो त्यो ठाउँमा त्यहीँको बिरुवा भयो भनेदेखि राम्रो हुन्छ भन्ने सुने मैले त्यति बेला।
हजुर।
सुनिसकेपछि आफैले सुन्तलाका राम्रा उत्तम खालका दानाहरू खोजेर लिएर आएर तिनको चाहिँ बिउ सङ्कलन गरेर आफैले उमारेर अनि त्यसपछि आफै नै बनाएका बिरुवाहरू यहाँ धेरै जसो र अलिकति बिरुवाहरू पछि अर्को साल यो कोभिडको महामारीमा पालिकाले कोभिड पीडितलाई भनेर बिरुवा दिएको थियो र चाहिँ अलिअलि बाँकी रहेका बिरुवा कृषिबाट म कुनै काम विशेषले त्यहाँ जाँदाखेरि बिरुवा रहेछन्, अलिकति मैले त्यहाँबाट त्यसरी लिएर आएर रोपे हो।
हजुर। यो अहिले क्षेत्रफलको हिसाबले पनि एकदमै धेरै रहेछ र बोट बिरुवाहरू पनि धेरै नै देखेँ। हाराहारी यहाँ चाहिँ कति बोट बिरुवाहरू लगाउनु भएको छ?
200 भन्दा बेसी कागती छन् र 500 को आसपासमा सुन्तला छन्, लगभग 700 प्लस बिरुवाहरू छन् यहाँ।
हजुर, भन्नु खोजेको 700 प्लस। यो सुन्तला सँगसँगै सानो कागतीको पनि तपाईँले लोकल कागतीको चाहिँ।
लोकल कागतीहरू, अलिअलि सुन कागती छन्, अलिकति स्थानीय जातका कागतीहरू पनि छन् यहाँ।
हजुर। अनि तपाईँले यसरी सुन्तला उत्पादन गरिरहँदाखेरि पहिलो वर्षको उत्पादन त्यति खासै भएन भन्नुभयो, अहिलेको यो उत्पादनले चाहिँ तपाईँले चाहिँ केही आम्दानी पनि लिनुभयो होला।
हजुर,
अहिलेको यो उत्पादनले चाहिँ तपाईँलाई कति जति आम्दानी निकाल्नुभयो?
अहिलेको यो उत्पादनले चाहिँ तपाईँलाई कति जति आम्दानी? अहिले म त्यो आम्दानीलाई अङ्कको रूपमा हेरेको छैन।
हजुर।
अहिले मैले सघी साथी इष्टमित्रहरू अनि आफन्तीहरूलाई गरे हुँदो रहेछ भनेर चाहिँ देखाउँ भन्ने खालको मेरो सोच हो। नै 100 किलो जति मैले बेचेँ होला, तर अरू चाहिँ बेचेको छैन।
हजुर।
किनभने बेच्नभन्दा पनि पहिला चखाउँ, चाखेपछि मान्छेले चाहिँ एउटा कथामा सुनेको थिएँ, माग्न जाने मान्छेलाई चाहिँ मागेको फल दिनु तरकारी दिनुभन्दा एउटा बिउ दियो भनेदेखि उसले चाहिँ उत्पादन गर्छ र ऊ चाहिँ स्वनिर्भर हुन्छ भन्ने सुनेको थिएँ। त्यही भएर मान्छेले चाहिँ आउनुहोस्, चाख्नुहोस्, हेर्नुहोस् र अनि आफूमा पनि गर्नुहोस् भनेर त्यो खालको।
एकदमै मिठो रसिलो छ यो सुन्तलामा कुनै कमी छैन। अन्य ठाउँको सुन्तला बजारमा जस्तै यो पाल्पाको रामपुर नगरपालिका वार्ड नम्बर 8 मा रविन्द्र सरले लगाउनु भएको यो सुन्तला चाहिँ साँच्चीकै स्वादिलो छ र आगामी वर्षहरूमा यहाँले उत्पादन गर्नुभएका यो सुन्तलाहरू तपाईँले पक्कै पनि चाख्न पाउनुहुनेछ। यस वर्षको उत्पादनलाई चाहिँ बजारमा उहाँले चाहिँ अहिले पुर्याउनु भएको छैन, पक्कै पनि आउँदा दिनहरूमा उहाँले पुर्याउनु हुनेछ र मैले कुराहरूलाई जोड्दै जानेछु। र एउटा हिसाबले भन्नुपर्दा तपाईँ शिक्षण पेसामा पनि आबद्ध हुनुहुन्छ र विभिन्न सामाजिक कार्यहरूमा पनि हुनुहुन्छ र विशेष भन्नुपर्दा आज भजन कीर्तनमा पनि तपाईँ एकदमै लगाव राख्नुहुन्छ।
हजुर, धार्मिक
यो सबै एकैचोटि चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ?
खै चलिरहेछ, सक्दासम्म गरौँ भन्छु। यो जिउले चाहिँ भ्याउँदासम्म। हाम्रो बुवा भन्नुहुन्थ्यो खाना नपाए मरिन्छ, काम गरेर मरिन्न भन्नुहुन्थ्यो कि। एउटा मैले त्यो चाहिँ बुवाको अर्ती उपदेश त्यो चाहिँ मेरो मनमा राखिरहेको छु। त्यस कारण चाहिँ खाना खानुपर्छ मस्तले, काम चाहिँ कति बेलै चाहिँ कामलाई भनेर बाइकट गरेर आफू चाहिँ भुल्नेतिर लाग्नु हुँदैन भन्ने मेरो चाहिँ सोच छ। त्यस कारण म चाहिँ जति बेला पनि केही न केहीमा बिजी भइरहेको हुन्छु।
यो चाहिँ कागती, यो कुन प्रजातिको कागती लगाउनु भएको छ यहाँ?
यो लोकल कागती हो। यो यी तिनवटा कागतीका रुखबाट 85 किलो चाहिँ कागती बेचेँ अहिले यो साल।
85 केजी। प्रति केजी कसरी दिनुभएको छ कागती?
यो 100 रुपियाँ केजीको हिसाबमा चाहिँ 85 केजी कागती यी तिनवटा रुखबाट बेचियो।
कुन कुन समयमा फल लाग्छ कि यो सदाबार लाग्ने खालको?
सदाबार चाहिँ पनि लाग्ने फल भनेर हो ल्याएको, तर यसलाई चाहिँ अलिकति पानीको अपर्याप्तता, पानी छैन, सिँचाइको व्यवस्था चाहिँ छैन यहाँ।
हजुर। हजुर।
सिँचाइलाई पहल गरिरहेको छु, पालिकामा भन्छु, पालिकाले सुनिरहेको छैन। अनि जिल्लासम्म पुगेर जिल्ला कृषिमा ज्ञान केन्द्रमा पनि पुगेँ, जिल्ला कृषिमा पुगेँ, त्यहाँबाट पनि अलिकति समन्वयकारी भूमिका नपुगे हो कि खै, हामी चाहिँ भुइँ मान्छेको आवाज चाहिँ त्यहाँसम्म नपुगे हो, अलिकति पुगिरहेको चाहिँ छैन।
यो अनि यो कागती र सुन्तला चाहिँ धेरै मात्रामा लगाउनु भएको रहेछ। यो विशेष गरेर धेरै प्रजातिको लगाउनु भएको छ कि मुख्य कुन प्रजातिको सुन्तला लगाउनु भएको छ?
सुन्तला त्यो विषयमा मलाई ठ्याक्कै पुरै ज्ञान नभएको हुँदाखेरि मैले बाटोमा हिँड्ने क्रममा जहाँ राम्रा सुन्तला भेटेँ बजारमा, अनि त्यो सुन्तला लिएर त्यसको बिउ राख्ने अनि रस खाने गरेर उत्पादन गरेका बिरुवाहरू छन् धेरै।
हजुर। हजुर। हजुर।
मलाई यिनको जात प्रजातिको बारेमा चाहिँ त्यति साह्रै जानकारी चाहिँ छैन, यो कुन जाति हो भन्ने खालको।
तपाईँ एउटा यो विभिन्न फलफुल सँगसँगै विभिन्न किसिमका यो बेमौसमी मौसमी किसिमका तरकारीहरू पनि उत्पादन गर्दै आइरहनु भएको छ र यति धेरै यति लामो समयसम्म तपाईँ कृषि पेसामा आबद्ध भइरहँदा रामपुर नगरपालिका अथवा कुनै समन्वयले दिइरहेका कृषि सम्बन्धी तालिमहरू लिनु भएको छ कि छैन, के छ?
त्यस्तो खालको छैन। एकचोटि चाहिँ एउटा तालिम भनेर कृषि ज्ञान केन्द्रले दिएको थियो र पुगेको थिएँ त्यहाँ।
हामी कुराकानीलाई जोड्दै जानेछौँ र तपाईँले लगाउनु भएको यो सुन्तलाको बगान निहालिरहन मन लाग्यो, किनभने यो पाल्पा जिल्लामा भन्दा पनि यो पूर्वी पाल्पामा चाहिँ एउटा सुन्तलाको आयाम ल्याउने व्यक्तित्व मध्येमा एक हाम्रा रविन्द्र सर हुनुहुन्छ। यो विभिन्न किसिमका यो सुन्तला कागतीहरू लगाइराख्दाखेरि यहाँको मौसममा कहिलेकाहीँ फेरबदल आइरहँदाखेरि कुनै किसिमका किरा फट्याङ्ग्रा अथवा कुनै फङ्गसहरूले कस्तो किसिमले चाहिँ यसलाई दुःख दिँदो रहेछ?
हजुर हजुर, यसलाई यहाँ समस्या अलि सानै बिरुवाहरू सानसानै हुँदाखेरि यो डाँठबाट छिरेर पुरै खाने गवारो, यो डाँठ खाने गवारो भन्नुहुन्थ्यो सरहरूले, त्यो खालको समस्या थियो, आगै सुकाउने।
हजुर।
अहिले पनि समस्या छन्, कुनै कुनै रुखमा समस्या छन्। त्यो अहिले आजभोलि पलाइरहेको छ त्यो पालुवा, त्यो भनेको नराम्रो हो अरे। यो चाहिँ यो यसको टुप्पोमा यो अहिले पलाइरहेको छ, यो चाहिँ यो चोर हाँगा निस्किरहेको, यसलाई यस्तोलाई फ्याँकिदिनुपर्छ भन्नुहुन्थ्यो। यो चाहिँ यिनी यो पलाउने सिजन होइन, यो चाहिँ त्यही भएर काटेर फ्याँक्या हो।
ए, यो चाहिँ सिजन पलाउने सिजन होइन, यसलाई काट्नु पर्यो। ए, अनि तपाईँलाई चाहिँ नगरपालिकाले चाहिँ विभिन्न कृषकहरूलाई चाहिँ यो कृषि सम्बन्धी औजारहरू प्रदान गर्दै आइरहेको बेला मौसममा तपाईँले चाहिँ त्यस्ता किसिमका औजारहरू प्राप्त गर्नुभएको छ कि छैन, अथवा विषादी, कीटनाशक, बिउ बिजनहरू
यो अहिले पलाउने सिजन होइन यो। छैन छैन के छैन, केही छैन। कृषिले चाहिँ केही गरेको छैन है अहिलेसम्म। कृषिबाट यो चाहिँ यो खालको सुविधा लिएँ भन्ने केही पनि छैन। अरूभन्दा पनि कृषिबाट कसो सर एकचोटि आएर हेरिदिनुहोस् न, मलाई समस्या छ, रोग किराहरू लाग्छ, समस्या छ, आएर यसो एकचोटि जाँच गरिदिनुहोस् सर, त्यसलाई म कसरी लाग्नुपर्छ, औषधि मूल्य के गर्नुपर्छ त्यो विषयमा भनिदिनुहोस् न भन्दाखेरि पनि हल चाहिँ भन्नुहुन्छ, नाइ चाहिँ भन्नुहुन्न, हल भन्नुहुन्छ। ल फल्नु दिन फोन गर भन्नुहुन्छ, त्यो दिन फोन गरेँ, अर्को हप्ता फोन गर भन्नुहुन्छ, अर्को हप्ता फोन गरेँ, फेरि यति बेला फोन गर भन्नुहुन्छ, दुई तिन पालक। अनि आफैलाई चाहिँ इरिटेट लाग्छ कति फोन गर्नु भने त्यसपछि त्यो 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 लाइनै छोडिदिन्छु। कागती रहेछ अलिअलि झऱ्यो कि भनेको झरेर रहन्छ फेरि।
गोडमेल गर्दै हुनुहुन्छ। उहाँ यहीँ गोडमेल गर्ने क्रममा चाहिँ हामीले भेटौँ न भनेर यति समय मागेका थियौँ र एकदमै कृषिमा लगाव राखेर यो पूर्वी पाल्पामा नयाँ आयामसँगै सुन्तला खेतीलाई विशेष जोड दिनुभएका कृषक र सामाजिक व्यक्तित्व र शिक्षण पेसामा आबद्ध रहेर पनि यो सुन्तला खेतीलाई अझ महत्त्व दिनुभएका रामपुर नगरपालिका 8 रविन्द्र भण्डारी सरको यो सुन्तला बगानलाई हामीले निहालिरहेका छौँ। मसँग हुनुहुन्छ भानुभक्त न्यौपाने सर। आज हामी चाहिँ हाम्रो रविन्द्र सरको यो सुन्तला बगानलाई निहाल्ने अवसर मिलेको छ। बनाउनु भएको रहेछ, तपाईँले बनाउनु भएको यो
यो
जङ्गलको बिचमा यति राम्रो यो बनाउँदै हुनुहुन्छ, के को लागि बनाउँदै हुनुहुन्छ? यहीँ आएर बसोबास गर्ने त पक्कै पनि होइन होला, हुन त अब सुन्तला लगाउँदै हुनुहुन्छ, त्यसैको रेखदेखको लागि यो घर बनाउनु भएको?
हो भोलिको दिनमा सुन्तला उत्पादन हुँदै गर्दा भण्डारणको लागि पनि ठाउँ चाहिन्छ।
हजुर,
अनि यहाँ प्रयोग गर्ने हतियारहरू, औजारहरू, कीटनाशक, विषादी, औषधि आदि इत्यादिको प्रयोग गर्दै गर्दाखेरि र यहाँ काम गर्ने क्रममा चाहिँ कुनै दिन पानी आउला, झरी लाग्ला, बतास चल्लान्, त्यति बेला चाहिँ ओतको रूपमा पनि काम गर्छ भनेर यो चाहिँ एउटा सानो टहरो निर्माण गर्न लागेको। यो चाहिँ निर्माणाधीन छ, यो सकिने प्रक्रियामा छ, हेरौँ कहिलेसम्म सकिन्छ।
यति राम्रो कार्य गर्दै हुनुहुन्छ र पक्कै पनि यो भिडियो हेरिसकेपछि धेरैजनाले ओहो रामपुरमा पनि यति राम्रो सुन्तला बगान रहेछ, हामी त थाहै थिएन भनेर अवलोकन गर्न आउनुहोला। र त्यति बेला चाहिँ कोही तपाईँसँग यो सुन्तला खेतीको बारेमा परामर्श लिन आउँदै गर्दाखेरि तपाईँले के सल्लाह सुझाव दिनुहुन्छ, रामपुरमा यस्तो हुँदो रहेछ, सुन्तला हुन्छ भन्ने विषयमा?
धन्यवाद। गऱ्यो भनेदेखि जे पनि हुन्छ। मान्छेले धरतीमा सुन फल्छ भन्थे, सुन फलाएर फल्ने रहेछ, त्यो त्यसै फल्ने होइन रहेछ। मेहनत गऱ्यो भनेदेखि सफल भइन्छ। कोसिस गरेर यो म चाहिँ यहाँ मैले लिँदाखेरि यो झाडी देख्दाखेरि मान्छेहरूले भन्थे तलबाट हामी अहिले 6 मिनटको बाटोमा यहाँ आछौँ, यहाँ आउन 1 घन्टा पुरै लागेको छ। यो भन्दाखेरि गफ लागे जस्तो हुन्छ, त्यति झाडी त्यति झाडी। म एक वर्ष त म त दिनदिनै फाँड्या फाँडे मात्रै गर्थेँ, खुरुखुरु खुरुखुरु ल्याएर फाँड्ने मात्रै काम हुन्थ्यो। त्यस्तोलाई चाहिँ फाँडेर अहिले यस्तो गरेर म आफै दङ परिरहेको छु। मैले त्यो दिन सम्झिँदाखेरि अँ त यस्तो पनि हुँदो रहेछ भन्छु। त्यस कारण चाहिँ मैले जो पनि सल्लाह लिए कसैले सोध्नुभयो खोज्नुभयो भनेदेखि या कसैले के गर्ने होला भन्नुहुन्छ भने उहाँहरूलाई गऱ्यो भनेदेखि हुन्छ, मनमा छ भनेदेखि मनबाटै गर्नुपर्छ। देखावटी गरेर भने अर्कालाई देखाउन कि पालिकाको अनुदान खान कि कताबाट के अनुदान खानलाई एकचोटिले खान पाएदेखि त्यसपछि सकियो भन्नलाई त्यस्तो खालले गरायो भनेदेखि पर्दैन, नत्र मनमा गर्ने छ भनेदेखि गर्नु भनेदेखि हुन्छ गर्नु।
नगरपालिकाबाट कुनै किसिमको राहत सहुलियतहरू पाएको छैन भन्नुभएको छ र आउँदा दिनहरूमा चाहिँ नगरपालिकाबाट चाहिँ के कस्ता किसिमको सहुलियतहरू गरिदिए हुन्थ्यो जस्तो तपाईँलाई लाग्छ?
मलाई त यो पालिकामा प्राविधिक भनेर एउटा कुर्सी चाहिँ देख्छु मैले, प्राविधिकको टेबल देखेको हुन्छु। त्यो प्राविधिक आएर कमसेकम यस्ता यस्ता व्यावसायिक रूपमा गरेका कृषकहरूलाई एक महिनामा आउने हो कि 2 महिनामा आउने हो, 6 महिनामा आउने हो, एकचोटि आएर सिजनमा कुन सिजनमा कसले के गरिरहेको छ त्यो खालको त रेकर्ड त छ पालिकामा। हामी त तिरिरहेको छौँ, दर्ता गरेका छौँ, अनि कर तिरिरहेको छौँ, रेकर्ड त छ त्यहाँ पक्कै पनि। अनि नत्र बोलाउँछौँ पनि, आएर कमसेकम एकचोटि हेरिदिएर तपाईँले यो गर्नुपर्छ है, अब यो गर्नुहोस्, यसरी जानुहोस्, यसरी जाँदा ठिक हुन्छ भन्ने खालको सुझाव मात्रै दिए पनि हुन्थ्यो। लगानी त हामी आफै गर्थ्यौँ नि, सल्लाह मात्रै दिए हुन्थ्यो, आएर अवलोकन गरिदिए मात्रै खुसी लाग्थ्यो।
तपाईँले मैले यस्तो किसिमको खेती गर्दैछु, यो सुन्तला लगाउँदैछु भनेर पालिका अथवा वार्डमा तपाईँले जानकारी नगराउनु भएर पो हो कि?
होइन, मसँग पालिकामा दर्ता गरेको प्रमाणपत्र छ, अनि घरेलुमा गरेको प्रमाणपत्र छ, कृषिमा दर्ता गरेको सब कागजपत्रहरू छन्, सबैलाई थाहा छ म किसान हो, म चाहिँ यसले चाहिँ यो खालको गरिरहेको छ भन्ने खालको त्यो प्रमाण छ। एकचोटि चाहिँ एउटा ऋणमा के युवा स्वरोजगार कार्यक्रमको लागि हेर्न पनि आउनुभएको थियो, अनुगमनको लागि, त्यो विशेष कार्यक्रम भएको भएर थाहा छ उहाँहरूलाई। त्यो थाहा नभएको चाहिँ होइन, टाइम नभएरै होला, खै टाइम भए पक्कै आउनुहुन्थ्यो होला।
यति राम्रो कृषि क्षेत्रमा लागिरहनुभएका यस्ता युवाहरूलाई चाहिँ वडादेखि लिएर पालिकादेखि लिएर उहाँहरूले चाहनुभएका विभिन्न किसिमका सुख सुविधाहरू यस्तो गरिदिए हुन्थ्यो, बिउ बिजनहरू भन्ने सामान्य उहाँहरूले के आशा गर्नुभएको छ भने आएर हेरिदिएर परामर्श मात्रै दिए पनि हुन्थ्यो, यो पनि गर्नुभएको छैन भन्ने उहाँहरूले जिज्ञासा राख्नुभएको छ।
होइन, हाम्रो त्यहाँ अचम्मै गर्दो रहेछ नि, त्यहाँ त 2-3 महिनामा
पक्कै पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने मैले वडा कार्यालय र नगरपालिका कृषि शाखालाई पनि यो भिडियो मार्फत पनि उहाँको पीडालाई ध्यानाकर्षण गराउन चाहन्छु। र यो चाहिँ मैले खिचिरहेको भिडियो रामपुर नगरपालिका 8 मा रहेको यो भुजात भन्ने ठाउँमा रविन्द्र भण्डारीले लगाउनु भएको सुन्तला बगानको यो दृश्य देखाइरहेको छु।
होइन, म आफै लड्न आएँ।
भिरालो परेको जमिन छ र उतापट्टि कालीगण्डकी छ र कालीगण्डकी पारिपट्टि देखिएको दृश्य स्याङ्जा जिल्लाको चापाकोट नगरपालिकाको रहेको छ।
बत्रा खेत
हामी चाहिँ यति बेला कृषक, शिक्षक, समाजसेवी विभिन्न क्षेत्रमा आबद्ध रहेर अझ भजन कीर्तनमा पनि उत्तिकै आबद्ध हुनुहुन्छ, उत्तिकै मिठो गाउनुहुन्छ, बजाउनुहुन्छ र उतापट्टि हुनुहुन्छ शिक्षक अनुभक्त नेउपाने। दुवैजना नवदुर्गा माध्यमिक विद्यालयका शिक्षकहरू हुनुहुन्छ र आज चाहिँ विशेष शनिबार पारेर चाहिँ उहाँको बगानलाई अवलोकन गर्दैछु। सर केही भन्न चाहनुहुन्छ?
होइन, एकदम रमाइलो भएको छ, राम्रो छ। रबिन सरको प्रगति देख्न पाइएको छ। भविष्यमा अर्को अर्को साल यो सुन्तलाबाट पक्कै पनि उहाँले सोचेको अनुसार उपलब्धि प्राप्त गर्नुहुन्छ जस्तो लाग्यो। किनभने यो बिरुवा, कलमी बिरुवाहरू झ्याप्प फल्ने र 2-4 वर्षमा ठ्याक्क हराउने भइहाल्छ। यो बिरुवाबाट उमारेको चाहिँ हुन्छ, फल पनि धेरै वर्ष लाग्छ। त्यस कारणले यसको उत्पादन अब मिहिनेत धेरै नै गर्नुभयो। कागती त असम निकै बेच्नु भएको थियो। सुन्तला चाहिँ भर्खर सुरुवात रहेछ, अर्को सालबाट उहाँले पक्कै पनि उत्पादन राम्रै गर्नुहुन्छ भन्ने लागेर राम्रो होस् भन्ने शुभकामना दिन चाहन्छु।
उहाँले पनि एकदमै मिठो तरिकाले रविन्द्र सरको यो सराहनीय कामलाई चाहिँ एकदमै धन्यवाद व्यक्त गर्नुभएको छ। र हामी चाहिँ अलिकति माथि अर्को बगानलाई पनि निहाल्दैछौँ। यो 3 स्टेप गरेर उहाँले चाहिँ यो सुन्तला खेतीको बगान बनाउनु भएको रहेछ। अलिकति बाटोको असहजता छ, पानीको अभाव पनि छ र यहाँ यसरी खाल्डो बनाएर पानीलाई यहाँ जम्मा गरेर यो बोट बिरुवालाई चाहिँ सिँचाइ गर्नुहुँदो रहेछ। र उहाँको गुनासो के छ भने रामपुर नगरपालिका कृषि शाखामा पनि मैले धेरै पटक अनुरोध गरेँ, धेरै कुराहरूलाई माग गरेँ, तर पनि उहाँहरू यहाँ हेर्न पनि आउनुभएको छैन भन्ने कुरो उहाँले चाहिँ दुखेसो पोख्नु भएको छ। र यही भिडियो मार्फत पनि मैले कृषि शाखामा पनि ध्यानाकर्षण होस् भन्ने कुरा जानकारी गराउन चाहन्छु। आहा, एकदमै राम्रो तरिकाले कुनै बोटहरूमा चाहिँ लटरम्म सुन्तलाहरू देख्न पाइन्छ।
यो खालको चाह है,
काँडा पनि हुँदो रहेछ त,
सुन्तला यस्तै टिप्नुपर्छ अरे के,
बडो मिठो छ।
लिनुहोस् न।
विभिन्न कृषि पेसामा आबद्ध भएर विभिन्न कृषि पेसा, त्यस्तै गरी तरकारीहरू, यस्तै फलफुलहरू लगाउँदै आउनुभएका कृषकहरूको हौसला र मनोबलको मैले विभिन्न किसिमका उहाँले गर्नुभएका क्षेत्रमा पुगेर यो भिडियोहरूलाई बनाउँदै पोस्ट गर्दै गरिरहेको छु र आउनु पर्यो रहेछ। रमाइलो भइरहेछ, रमाइलो कुराकानी पनि भयो। उहाँको दुखेसोलाई पनि मैले राख्ने अवसर मिलेको छ र उहाँको यो कामलाई एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। ल यसरी लाने हो, यहाँ पनि हालिदिनुहोस्,
नेपालीले फ्रीमा पाए छोड्दैन।
फेरि अलकत्रा पनि छोडिदिनु। उहाँले गर्नुभएको यो सुन्तला खेतीलाई पनि निहाल्दै उहाँसँग मिठो कुराकानी गर्ने अवसर मिल्यो। घरमा भैँसी पाल्दै हुनुहुन्छ, यति मेहनती हुनुहुन्छ। ल भैँसीलाई हामीसँग कुराकानी गर्दा गर्दै उहाँले घाँस पनि काट्दै हुनुहुन्छ।
यो सुनकागती हो कि सर? यो मैले पनि परीक्षणको लागि लगाएको, साह्रै राम्रो फल्दो रहेछ यो।
हजुर, हेर्दाखेरि त सुन्तला जस्तो जस्तै हुँदो रहेछ।
सुन्तला जस्तै छन्, उत्रै छन्, हेर्नु न कति फल पनि साह्रै राम्रा, अति
हो त नि, यो फोक्नु त कस्तो हुन्छ भित्र सुन्तला जस्तै लाग्यो, गुलियो हुन्छ क्या यो त?
हुँदैन, अमिलो हुन्छ। कागती हो क्या?
कागती नै हो। एकदमै मेहनती र पछाडि पनि खुर्पेटो भिरेर यो
मै हुँ किसानी दिन्छु निशानी, यही हो मेरो कोदाली हाँसी खर्पटी।
ल एउटा गीत जाओस् यो सुन्तला बगानमा। एउटा मिठो आवाजको धनी पनि हुनुहुन्छ र एउटा गीतको लागि पनि मैले अनुरोध गर्न चाहन्छु।
बारीको कुट मेरो हो भनेर भन्नु भएन।
रमाइलो सानो छँदाखेरि गाउने गीत है, दोहोरी हामी त्यसैमा खुब खेलियो बारीको कुटमेरो भन्नेमा। कुटमेरो काटिरहँदाखेरि चाहिँ त्यो गीतको प्रसङ्ग आइहाल्यो र अलिकति रमाइलोको लागि जोडियो।
ए जागदिरायाले घरमा दिल छैन तिम्रै मायाले, हे घर त मेरो पातीले बारेको, पातीले बारेको, दुःख मलाई कार मैले पारेको ज्यागदिरायाले, ज्यागदिरायाले घरमा दिल छैन तिम्रै मायाले, ए ज्यागदिरायाले घरमा दिल छैन तिम्रै मायाले। सुन्तलाको मायाले है घरमा बस्नै मन लाग्दैन, सुन्तलालाई चाहिँ हेरौँ हेरौँ हुन्छ, यहीँ जाउँ हुन्छ।
भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण कृषकहरूलाई के जानकारी गराउन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ अन्तिममा?
जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, गऱ्यो भने आफ्नो ठाउँलाई चाहिँ स्वर्ग जस्तै राम्रो गराउन सकिन्छ। धन्यवाद।
यति बेला चाहिँ हामी यो रविन्द्र सरले लगाउनु भएको सुन्तला बगानको अवलोकन गर्दै साँझ परिसकेको छ। अब चाहिँ हामी यहाँबाट फर्किने तयारीमा छौँ। चाहिँ एकदम मजाले पछारिसके हेर्नुहोस्, यी सुन्तलाहरू पनि पुरै छितारिसक्यो, कता कता गयो। उहाँ चाहिँ रविन्द्र सर त्यत्रो ठुलो भारी बोकेको मान्छे ड्याम ड्याम हिँड्नु भएको छ। म चाहिँ मजाले पछारिएको अवस्था छ। आज चाहिँ एकदमै अविस्मरणीय भयो, रमाइलो छ। खोइ सुन्तला चाहिँ कहाँ पुग्यो त अब?
उता तलतिर
ए यहाँ रहेछ। अरू
त्यहीँ छ भित्र।
यति हो खै। ए यति बेला चाहिँ रविन्द्र सरको यो सुन्तला बगानलाई अवलोकन गर्दै हामी फर्केको अवस्था छ र मेरो साथमा यी सुन्तला यसरी लिएर हिँडेको छु। दुई तिन पटक लोटियो पनि सुन्तला बगानमा अलिकति चिप्लो रहेछ, बिरालो परेको जमिन। अगाडि अगाडि रविन्द्र सर घाँसको भारी बोकेर हिँड्नु भएको छ, पछाडिबाट भानु सरले भेटाउन सक्नु भएको छैन। म पनि बिस्तारै दौडेको छु, साथमा सुन्तला भएको कारणले गर्दा अलिकति गाह्रो भइरहेको छ। हामी चाहिँ सरको घर नजिकै नजिकै आउनु लागेका छौँ। एकदमै थकै लाग्यो। यो सरको म्याडमले चाहिँ घरियासी काम गर्दै हुनुहुन्छ, घाँस काट्दै हुनुहुन्छ। दुवैजना एकदमै मेहनती, लगनशील।
फाइनल्ली हामी चाहिँ सरको यो गोठमा उपस्थित भएका छौँ। निकै रमाइलो भयो।
आफूलाई पुस होस् कि माघ होस् पसिना यस्तै हो।
यति बेला चाहिँ हामी रविन्द्र सरको यो सुन्तला बगानलाई अवलोकन गरेर उहाँको यो वासस्थान रहेको घरमा आइपुगेका छौँ। माथिबाट झन्डै झन्डै 15 मिनट हिँडियो र एकदमै रमाइलो भयो आजको दिन। र आगामी दिनमा पनि उहाँसँग यसरी नै भलाकुसारी गर्न पाइयोस्। र मेरो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो आजको भिडियो, जस्तो लाग्यो त्यस्तै लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। नमस्कार।